दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। जापानको चिडियाखानामा थुनिएको एउटा शिशु बाँदरका दृश्य र त्यसका पृष्ठभूमिका कथाहरूले विश्व हल्लाइरहेको छ। चिडियाखानामा आमा गुमाएको एक अनाथ शिशु बाँदरले आफ्नो खेलौनासँग खोजिरहेको आमाको मातृत्व, ऊप्रतिको माया र लगावका कारण अहिले विश्वभर भाइरल बनेको छ। खेलौनासँग बाँच्ने पञ्चखानको कथाले आमा, माया, मातृत्व र एक्लोपनको भावनात्मक कथा बोलिरहेको छ। शिशु बाँदरको जन्म, प्रेम र सान्त्वनाको अद्भुत मिश्रणले विश्वभरका दर्शकको हृदय छोएको छ। यही मर्मस्पर्शी खबरका साथ हामी उपस्थित भएका छौँ। 7 महिना अघि गत वर्ष जुलाईमा इचिकावा सिटी चिडियाखानामा जन्मिएको पञ्चखान नामको उक्त मकाक बाँदरको प्रजातिलाई उसकी आमाले जन्मिए लगत्तै छाडिदिएकी थिइन्। चिडियाखानाका हेरचाहकर्ताले उनलाई हातैले खुवाएर हुर्काएका थिए। उनीहरूले पञ्चलाई अन्य बाँदरहरू भएको खोरमा सारे, तर त्यहाँ उसलाई समूहबाट बहिष्कार गरिएको र घुलमिल हुन सङ्घर्ष गरिरहेको पाइयो। सुरुमा पञ्चखानलाई आफ्नो खोरका अन्य बाँदरहरूसँग घुलमिल हुन गाह्रो भइरहेको कुरा स्पष्ट रूपमा महसुस भयो। एकजना दर्शकले यो कुरा याद गरेर चिडियाखानाका हेरचाहकर्ताहरूलाई सचेत गराए, जसपछि उनीहरू तुरुन्तै सक्रिय भए। चिडियाखानाका हेरचाहकर्ताहरूले उनलाई एउटा ओरांगुटानको खेलौना दिने निर्णय गरे। हेरचाहकर्ताहरूले स्विडिस फर्निचर ब्रान्ड IKEA द्वारा बेचिने सुन्तला रङको र ठूला आँखा भएको ओरांगुटान खेलौना रोज्नु अघि बेरेर राखिएका तौलिया र अन्य खेलौना जनावर सहितका विकल्प प्रयोग गरेर हेरेका थिए। टोकियो बाहिरको एउटा चिडियाखानामा रहेको बाँदरको खोर अहिले पञ्चनामको शिशु जापानी मकाक र उसको खेलौना ओरांगुटान साथीका कारण अनिवार्य रूपमा हेर्नै पर्ने आकर्षण बनेको छ। जन्मेपछि बाँदरहरू आफ्नै आमासँग टाँसिने स्वभावका हुन्छन्, तर आमा साथमा नभएपछि हेरचाहकर्ताले उसको चिन्ता र एक्लोपन कम गर्न मद्दत पुगोस् भनेर एउटा ओरांगुटानको खेलौना दिएका थिए। अहिले पञ्च बिरलै मात्र त्यो खेलौना बिना देखिन्छ। उसले त्यो खेलौनालाई आमा जस्तै व्यवहार गर्छ र सान्त्वनाका लागि प्रयोग गर्छ। फ्यानहरूले अनलाइनमा ओरान मामा नाम दिएको यो खेलौना IKEA बाट आएको हो।